तपाईँ एउटा सामान्य नेकपा एमालेको युवा नेता हुनुहुन्छ।
हजुर।
तपाईँ के भन्दै हुनुहुन्छ भने यति बेला आएर यदि मेरो पार्टीका लिडरहरूले एमसिसी पास गरे भने म नेतै मान्दिनँ भन्नुहुन्छ। अनि तपाईँ केपी शर्मा ओलीलाई अब नेतै मान्नुहुन्न त एमसिसी पास भयो भने, समर्थन गर्नुभयो भने?
होइन के होइन क्या सरदार केपी कमरेडले कहिले एमसिसी पास गर्नु भनेको चाहिँ कुनै पनि क्लिप छ तपाईँसँग?
मान्छे बिरामी भएर सरकारी अस्पतालमा जाँदा डाक्टरभन्दा ज्यादा नर्सले गाली गर्छ, नर्सभन्दा ज्यादा सफाइ कर्मचारीले गर्छ, मालपोत कार्यालयमा जाँदा गाली खाइन्छ, जुनसुकै ठाउँमा जाँदा पनि गाली खाइन्छ। बरु यस्ता मुला गणतन्त्र भन्दा त अब यत्रै सिद्धि भनेर राजेन्द्र लिङ्गदेन चाहिन्छ पो भन्दैछन् त हौ जनताहरू त।
राजेन्द्र लिङ्गदेन पनि, तर उहाँलाई पनि म राम्रो नेता मान्छु। उहाँको विचारलाई चाहिँ म पनि राम्रो विचार म मान्छे हुँ। माथिको कुरा मान्नै पर्छ भन्ने छ त होइन, घातक सम्झौता मान्नै पर्छ भन्ने छ त। भोलि माथिकोले तेरो आमा कुट भन्ला, त्यो पनि मान्नुपर्छ त। त्यो यसो गर भन्ला, भोलि यो देश बेचौँला गर्नु
नेताले भनेको त मान्नुपर्छ नि, शेरबहादुर देउवालले भनेको कङ्ग्रेसको सबैले मान्छन्, केपी शर्मा ओलीले भनेको मान्नु पर्दैन?
होइन। अरू जस्तो म कार्यकर्ता, अरू जस्तो म कार्यकर्ता होइन, म फाल्टै फाल्टै तरिकाको हो। मलाई अम्मकै भन्ने पनि हुन्छ। एमसिसी चाहिँ पास कुनै पनि हालतमा कुमार राईलाई यो मान्ने हुँदैन छैन। म कुनै पनि नेताको यो कुरामा मान्नु। पुरो अमेरिका
गगन थापा, विश्वप्रकाश शर्मा जस्ता कङ्ग्रेसका चाहिँ एउटा युवा नेताहरू, जनताले आशा गरेका व्यक्तिहरूले एमसिसी ठिक छ, पास गर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि तपाईँ हामी को हो के एमसिसीको विरोध गर्ने?
गगन थापा विश्वप्रकाशलाई चाहिँ म के भन्नु चाहन्छु भने उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसको एउटा राम्रो नेता, राम्रो एउटा भिजन भएको, उहाँहरूले जस्तोले यस्तो कुरा गर्यो भने होइन, जे होस् युवाहरूलाई यो कुरा पच्याइ हुँदैन जस्तो लाग्छ।
शर्मा
म उहाँहरूको सम्मान क्षमतासम्म म राख्ने कोसिस गर्दिनँ।
विभिन्न अभियान चलाउँदै विदेशबाट नेपालीले पठाएको पैसा अभियन्ताको नाममा खाने, फेसबुकमा बोलेर माइतीघर मण्डलामा बेतुक शैलीमा विरोध गर्न जानेहरूलाई जनताले वाह वाह भन्छन्। तपाईँ पकेटबाट पैसा खर्च गर्ने, घरबारी बन्धक राखेर तपाईँको गरिबको सेवा गर्ने, तपाईँ चर्चाको लागि काठमाडौँ गएको पनि देखिँदैन। के साह्रो ढुक्कको मान्छे हो तपाईँ?
काठमाडौँमा गएर माइती घरमा कराएर नि विकास हुने भयो नि, विकास हुने भए अनि कोही अब रोडमा कराएर विकास हुने भयो नि, हामी पनि कराउँथ्यौँ होला। कसैलाई पछाड्दामा विकास हुने भए हामी पनि पछाड्थ्यौँ होला। तर सिस्टम र पद्धतिमा आउनु पर्यो नि। काठमाडौँमा गएर माइती घरमा कराउनुभन्दा आफ्नै गाउँदेखि सुरु गर्नुहोस्। म त आफ्नै गाउँदेखि सुरु गर्दैछु। आफ्नो गाउँदेखि जे जस्तो म।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आदरणीय दर्शकवृन्द, निकै नै लामो समय पश्चात एक्सन नेपालमा यहाँलाई हार्दिक स्वागत छ। हिजोको दिनमा अभियन्ता हुँदा 5 रुपियाँमा सादा खाना र 10 रुपियाँमा मासु भात बेच्दा गरिब असहाय अप्ठ्यारोमा परेका मान्छेहरूलाई 1 रुपियाँमा होटल दिइरहँदा अनि दलाल फटा मेन पावर कम्पनीका व्यक्तिहरूलाई जसले ठग्ने गर्दछन् नेपाली युवाहरूलाई, त्यस्ता एजेन्टहरूलाई समातेर पड्काउने व्यक्ति आज एमसिसीको विषयमा किन त्यति सुनिराखेको छैन? नबोलेको हो कि व्यस्त भएर मिडियामा नआएको हो? अहिले त उहाँ पार्टीमा प्रवेश गरेर नेकपा एमालेको युवा नेता समेत हुनुहुन्छ कुमार राई। म उहाँलाई स्वागत गर्छु। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकार जीवन भाइ।
होइन, यत्तिको बोल्दा हुन्छ।
ए
तपाईँ यस्तो जाडोमा राखिएर इलामबाट कुदेर इमर्जेन्सी तपाईँ धरानमा आउनुभएको हामीले थाहा पायौँ। ज्याकेट लाउनु पर्दैन, जाडोमा सुरक्षित भएर हिँड्नु पर्दैन, ओमिक्रोनको सम्भावना छ। तपाईँ त हस्पिटलमा आउनुभयो अचानक, के भयो सर? हस्पिटलमा त एमसिसी खोज्न त आउनुभएको होइन नि, एमसिसी त बिरामी छैन नि।
होइन, पहिलो कुरो त जुनै नेताले हाम्रो नेकपा एमालेको कुनै पनि नेताले त्यो एमसिसी पास गर्नुपर्छ भन्यो भने म नेतै मान्दिनँ। र एमसिसी कुनै पनि हालतमा देशको लागि फाइदा छैन। त्यो राष्ट्रघाती सम्झौता हाम्रो लागि कुनै पनि फाइदा छैन। त्यसैले एमसिसी पास गर्नु हुँदैन भन्ने।
हिजो संसदमा पास गर्नुपर्छ भनेर एमालेका अध्यक्ष चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा टेबल गरेको कुरो आज फेरि एमालेका अध्यक्ष चाहिँ केपी शर्मा ओली पास गर्नु हुँदैन भन्दै रटान लाउँदै हुनुहुन्छ। के हो तपाईँहरूको छेपारो प्रवृत्ति यो?
माथिको लेभलले के गर्छ मलाई थाहा भएन।
तपाईँ एउटा सामान्य नेकपा एमालेको युवा नेता हुनुहुन्छ।
हजुर।
तपाईँ के भन्दै हुनुहुन्छ भने यति बेला आएर यदि मेरो पार्टीका लिडरहरूले एमसिसी पास गरे भने म नेतै मान्दिनँ भन्नुहुन्छ। अनि तपाईँ केपी शर्मा ओलीलाई अब नेतै मान्नुहुन्न त एमसिसी पास भयो भने, समर्थन गर्नुभयो भने?
होइन के होइन क्या सरदार केपी कमरेडले कहिले एमसिसी पास गर्नु भनेको चाहिँ कुनै पनि क्लिप छ तपाईँसँग? त्यो त्यसै कारणले म चाहिँ के चाहिँ भन्छु भने
राम्रोसँग पढे हुन्छ, एकपटक एमसिसीको विरोध गर्नेले चाहिँ भन्नुभएको छ।
हजुर, त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, पुरै एमसिसी पास गर्दाखेरि चाहिँ के चाहिँ बिग्रिन्छ होइन, के चाहिँ भन्नु छ, मैले त कहीँ घातक बुझ्दा देखिनँ। एमसिसी पास गर्दा धेरै धेरै बिग्रिन्छ। पुरो अमेरिका
गगन थापा, विश्वप्रकाश शर्मा जस्ता कङ्ग्रेसका चाहिँ एउटा युवा नेताहरू, जनताले आशा गरेका व्यक्तिहरूले एमसिसी ठिक छ, पास गर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि तपाईँ हामी को हो के एमसिसीको विरोध गर्ने?
गगन थापा विश्वप्रकाशलाई चाहिँ म के भन्नु चाहन्छु भने उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसको एउटा राम्रो नेता, राम्रो एउटा भिजन भएको, उहाँहरूले जस्तोले यस्तो कुरा गर्यो भने होइन, जे होस् युवाहरूलाई यो कुरा पच्याइ हुँदैन जस्तो लाग्छ।
शर्मा
म उहाँहरूको सम्मान क्षमतासम्म म राख्ने कोसिस गर्दिनँ। म एउटा सामान्य गाउँको एउटा नागरिकको सामान्य एउटा कार्यकर्ता भएको हैसियतले चाहिँ म के भन्न चाहन्छु भने एमसिसी कुनै पनि हालतमा पास गर्नु हुँदैन। र अर्को कुरा म अर्को मेरो गाउँकै कुरा गर्छु। अहिले म गाउँमा आफ्नो
होइन, गाउँको कुरा गर्ने हो तपाईँसँग, ठाउँको कुरा गर्ने हो तपाईँसँग, तपाईँको स्थानको कुरा गर्ने हो तपाईँसँग।
हजुर
तर यो भनिदिनुहोस् न, तपाईँ नेकपा एमालेको युवा नेता हुनुहुन्छ, भोलिको दिनमा केपी शर्मा ओलीले समर्थन गरेर एमसिसी पास भयो भने के तपाईँ नेकपा एमाले र केपी शर्मा ओलीलाई मान्नुहुन्न त पास भयो भने?
हजुर, म मान्दिनँ, म कुनै पनि म मान्दिनँ। म यस्तो कुरा म जीवन सर होइन,
अनि तपाईँलाई डर लाग्दैन? तपाईँ कार्यकर्ता भएर चाहिँ यत्रो ठुलो आफ्नो नेताले भनेको कुरा मान्नु पर्दैन? खुरु खुरु
तपाईँलाई यति मात्रै हो, पार्टीको निर्देशन, पार्टीको काम गर्नु र जनताको काम गर्नु त कसको पहिले काम गर्छ भन्दा म पहिले जनताको काम गर्ने मान्छे हो। म जनताको काम गर्छु र माथिको कुरा मान्नै पर्छ भन्ने छ त होइन, घातक सम्झौता मान्नै पर्छ भन्ने छ त। भोलि माथिकोले तेरो आमा कुट भन्ला, त्यो पनि मान्नुपर्छ त, त्यो यसो गर भन्ला, भोलि यो देश बेच सकेको
नेताले भनेको त मान्नुपर्छ नि। शेरबहादुर देउवालले भनेको कङ्ग्रेसको सबैले मान्छन्, केपी शर्मा ओलीले भनेको मान्नु पर्दैन?
होइन। अरू जस्तो म कार्यकर्ता, अरू जस्तो म कार्यकर्ता होइन, म फाल्टै फाल्टै तरिकाको हो। मलाई अम्मकै भन्ने पनि हुन्छ। एमसिसी चाहिँ पास कुनै पनि हालतमा कुमार राईलाई यो मान्ने हुँदैन छैन। म कुनै पनि नेताको यो कुरामा मान्नु
विभिन्न अभियान चलाउँदै विदेशबाट नेपालीले पठाएको पैसा अभियन्ताको नाममा खाने, फेसबुकमा बोलेर माइतीघर मण्डलामा बेतुक शैलीमा विरोध गर्न जानेहरूलाई जनताले वाह वाह भन्छन्। तपाईँ पकेटबाट पैसा खर्च गर्ने, घरबारी बन्धक राखेर तपाईँको गरिबको सेवा गर्ने, लकडाउनमा घर घरमा चामल बाँड्ने, दुखी पीडितहरूलाई पैसा बुझाउने, उपचार गराउने मान्छेलाई चाहिँ त्यति धेरै हाई पनि गरेको देखिँदैन। तपाईँ चर्चाको लागि काठमाडौँ गएको पनि देखिँदैन। के साह्रो ढुक्कको मान्छे हो तपाईँ?
होइन। यस्तो होइन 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 जीवन सर, म तपाईँलाई म के भन्नु चाहन्छु भने काठमाडौँमा गएर माइती घरमा कराएर नि विकास हुने भयो नि, विकास हुने भए अनि कोही अब रोडमा कराएर विकास हुने भयो नि, हामी पनि कराउँथ्यौँ होला।
यति पैसा खर्च गरेको भए त चुनाव जितिन्थ्यो तपाईँको जति खर्च गरेको भए।
कसैलाई पछाड्दामा विकास हुने भए हामी पनि पछाड्थ्यौँ होला। तर सिस्टम र पद्धतिमा आउनु पर्यो नि, आउनु पर्यो। म त्यसै कारणले म के भन्नु चाहन्छु भने काठमाडौँमा गएर माइती घरमा कराउनुभन्दा आफ्नै गाउँदेखि सुरु गर्नुहोस्। म त आफ्नै गाउँदेखि सुरु गर्दैछु। आफ्नो गाउँदेखि जे जस्तो म सामान्य, म धेरै लेखपढ भएको होइन, सामान्य म अनपढ सामान्य लेखपढ भएको मान्छे हो। तर मेरो बाउले चाहिँ 32 वर्ष भयो, छोराछोरी पढ्नुपर्छ, स्कुल अध्यक्ष अहिले 32 वर्ष हुनुहुन्छ, तर पढिन त अब के गर्नु, आज नपढेर बाउ अलिकति पढेर दुःख पाए, म नपढेर दुःख पाएँ भने जस्तो अब त्यस्तै भएको छ। र त्यसै कारणले चाहिँ म के भन्न चाहन्छु भने आफ्नो गाउँ आफैदेखि बनाउन सुरु गर्नुपर्छ। माइती घर मण्डलमा त्यो कराएर चाहिँ हुनेवाला देश परिवर्तन हुनेवाला छैन।
होइन हौ, बरु आफ्नो बाबुआमा मर्दाखेरि साथीलाई पठाउँछन्, हस्पिटलमा रुङ्न आउँदैनन् होइन।
हजुर,
तर खोला चाहिँ रुँगिराख्ने, तपाईँको ढुङ्गा गिटी बालुवा पाउने जस्ता ठाउँहरू रुक्ने, जङ्गल रुङ्ने, खोला रुङ्ने त्यस्ता युवाहरू पनि छन् क्या अहिले कमिसनको लोभमा, जो अहोरात्र खटिरहेका छन्।
ठ्याक्कै
त्यस्तालाई चाहिँ युवा सङ्घ नेपालले कारवाही गर्दैन। तपाईँहरू के हेर्दै बस्नु राख्नु भएको छ? कि तपाईँहरू पनि जङ्गल र खोलै रुङ्दै हुनुहुन्छ अहिले?
तपाईँले युवा सङ्घले कुनै पनि त्यहाँनिर कमी कमजोरी छ भने भन्नुहोस् न, त्यहाँनिर मैले त्यहाँ गएर के गर्नुपर्ने टु एक्सन लिनुपर्ने म लिइहाल्छु। तर यति मात्रै हो, अब कसले काम बिगार्छ युवा सङ्घलाई दोष दिनु त भएन। जसले काम गर्छ, यदि काङ्ग्रेसले गल्ती गरेको छ काङ्ग्रेस, एमाले
तपाईँ जे भन्नुहोस्, देशका हरेक नगरपालिका गाउँपालिकाको खोला जङ्गलमा यति बेला ब्रह्मलुट मचिएको छ। तपाईँका युवाहरू खोला खोलामा रातभरि रुङ्छन्, रुख बेचेर खाइसके, ढुङ्गा गिटी बालुवा बेचेर खाइसके, अवैध तरिकाले क्रसर चलाइरहेका छन्।
होइन
युवा सङ्घ नेपालले कारवाही गर्न सकेको खोइ? बरु सिके राउतले मधेसमा कारवाही चलाउँदैछन्।
होइन
उनी पो रहेछन् त सच्चा राष्ट्रवादी त।
होइन होइन, म यति चाहिँ म के भन्नु चाहन्छु भने छैन होइन, म भन्नु सक्दिनँ, छ होला, तर छ भन्ने कुरा म त अब भर्खर पार्टीमा आएको, त्यस्तो कुराको कुरा लागि म चिर्नुको लागि आएको। म त्यस्तो कुरालाई युवा सङ्घको नाममा कसैले त्यस्तो अवैध धन्दा चलाउँछ भने खोला तस्कर भएको छैन होइन, यो 100मा 100 छ, 100मा 100 छ। तर तस्करीमा केही जनप्रतिनिधिहरूको मिलोमतोको कारणले गर्दा आज हजारौँ होइन केही हजारौँ जनप्रतिनिधिलाई असर परेको छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो इलाम जिल्ला चुलाचुलीमा अवैध रूपले बिल काटिराखेको छ बुका सामुदायिक वनले, झापामा सुद्धा बेलडाङ्गी वानमा सुद्धा काटिरहेछ। तर इलामको प्रशासन, गाउँपालिकाको केही अधिकृतहरू र इलामको सिडिओ साहेबहरू नबोल्नुको कारण के छ? मैले पटक पटक आवाज उठाउँदै आएको छु होइन, यो पुरा अवैध त्यो बिल अहिलेसम्म त्यहाँ ठेक्का पट्टा हुन्छ, जम्मा जमी त्यहाँनिर लगभग 10 वर्ष होला, त्यहाँ 70 लाख जस्तो वर्षको 7 लाख 8 लाख हुनुपर्ने, तर त्यहाँ 70,000 पनि छैन जस्तो लाग्छ।
सुन्नुहोस् न, मान्छे बिरामी भएर सरकारी अस्पतालमा जाँदा डाक्टरभन्दा ज्यादा नर्सले गाली गर्छ, नर्सभन्दा ज्यादा सफाइ कर्मचारीले गर्छ, मालपोत कार्यालयमा जाँदा गाली खाइन्छ, जुनसुकै ठाउँमा जाँदा पनि गाली खाइन्छ। बरु यस्ता मुला गणतन्त्र भन्दा त अब यत्रै सिद्धि भनेर राजेन्द्र लिङ्गदेन चाहिन्छ पो भन्दैछन् त हौ जनताहरू त।
राजेन्द्र लिङ्गदेन पनि उहाँको बुवासँग चाहिँ मेरो राम्रो छ होइन, राम्रो काका भतिजको सम्बन्ध छ, हामी भेटघाट हुन्छ। तर उहाँलाई पनि म राम्रो नेता मान्छु, उहाँको विचारलाई चाहिँ म पनि राम्रो विचार म मान्छे हो, उहाँलाई म राम्रो मान्छे म मान्छु।
तपाईँ झापाको राजनीतिलाई पनि बुझ्नुहुन्छ, झापाको प्रत्येक कुना काप्चा तपाईँलाई थाहा छ। यसपालि कङ्ग्रेस एमाले भन्दा झापामा राप्रपाले पो आफ्नो चाहिँ दागा धर्छ भन्ने अवस्थाको मान्छेले विश्लेषण गर्छन् नि हो। एमाले खतरा कि झापामा अब राप्रपा खतरा?
त्यो त मलाई त्यति म राजनीतिमा विज्ञ छुइनँ जीवन भाइ। म तपाईँलाई के अनुरोध गर्छु भने जनताले चुन्ने कुरो आगामी धेरै छैन, अब 3-4 महिनामा थाहा भइहाल्छ नि।
वैशाखमा चुनाव हुन्छ।
ल म चाहिँ तपाईँले अहिले यो धरानमा किन आउनुभयो, के कारण आउनुभयो तपाईँले सोध्नुभयो नि।
हो हो हो,
मलाई मेरो गाउँको छिमेकीको भाइको फोन आयो, के भयो भन्दा दमकमा बिमारी लिएर गएको सामान्य बच्चालाई होइन त्यहाँ निन्द्राको बेलामा सुई हान्दैछ, आज बिहान 6:30 बजे
बच्चा निदाको बेला नर्सले सुई हालिदिनु भयो,
हान्दैछ, हान्दैछ। त्यहाँदेखि बच्चा बेहोस भएको अहिले त्यहाँ ठुलो दमकमा जोस होइन त्यो अभिया घटना घट्थ्यो होला, तर त्यहाँनिर होइन त्यहाँ आन्दोलन हुन्थ्यो होला। तर मैले होइन अनुप दाइले र शिव भाइ र मैले सम्झाएर अहिले हामी घोपासम्म यहाँ लिएर डक्टर सहितको टोली दुईवटा गाडीमा लिएर आएको छौँ।
त्यहाँबाट रिफर गरेर तपाईँहरू यहाँ उपचारका लागि ल्याउनु भएको छ।
म यति मात्रै म कामना गर्छु के भने भगवान् पशुपतिनाथसँग बच्चा सकुशल होइन राम्रो ट्रिटमेन्ट गरेर लानु पाऊँ, त्यति मात्रै मलाई चाहिँ अरू कुरा
होइन, सानो बाबुको शीघ्र स्वास्थ्य लाभको हामी पनि कामना गर्छौँ, किनभने 9-9 महिनासम्म कोखमा राखेर बच्चा जन्माएको हुन्छ है।
हुन्छ। र होइन एउटा चाहिँ म के भन्न चाहन्छु, एउटा सानो स्टाफ नर्सको कारणले, लापरवाहीको कारणले गर्दा आज हस्पिटल पनि तनाव छ, हामी बाबुआमा पनि उहाँहरूको त्यो होइन बाबुआमा पनि तनाव छ, हामी छिमेकी पनि तनाव छौँ।
हामी एमसिसीकै कुरा गरौँ है।
म गाउँमा आज साँच्चै भन्नु एउटा दुःख लाग्दो कुरो चाहिँ गाउँमा के दुःख देखेँ भने एउटा चुलाचुली भन्ने एउटा आइतबारे भन्ने बजार छ, त्यो अहिले घनिया बजार भइसकेको छ इलाम जिल्लामा।
इलाम जिल्ला, इलाम
म पनि अहिले त्यहाँ घर बनाउनुमा व्यस्तमा छु। र दोस्रो कुरा के भने एउटा तामाङको छोराले एउटा दलित केटी बिहे गरेको कारणले गर्दा आजसम्म घरमा छिर्नु दिएको रहेनछ, सानो बच्चा रहेछ जाडोमा, घर
तामाङको छोराले एउटा दलित केटी बिहे गरेकै न्युमा बाउले छिर्न दिएनन् होइन?
छिर्नु दिएन रहेछ। त्यहाँ जाँदा पनि बाउ पनि फेरि आज हो कि भोलि छ, म भइन्जेल त छिर्नु पाउँदैन, म मरिसकेपछि भन्छ। अब
अनि तपाईँ त सामाजिक अभियन्ता पनि हो, एमालेको युवा नेता पनि हो, सम्झाउनु भएन त बुढालाई छिर्न दिनुपर्छ, जातपात केही होइन भनेर बुझाउनु भएन?
मैले होइन मैले सम्झाएँ र मैले सम्झाएको कुरामा केहीमा मानेका छन्, तर अस्तो यो जातीय कुरोमा चाहिँ अब पहिलेको बाबुबाजेलाई भन्ने बित्तिकै चमत्कार घरीमा हुँदैछ। अहिले म त के भने यस्तो जात जातिको जसले अन्याय गर्छ त्यसको चाहिँ म कठोर म त विरोधी हो होइन। र अर्को कुरा के भन्छ, दलित नेताहरू हाँहु भाषण गर्ने हुन्छ, तर समस्या पर्दा चाहिँ म देखिनँ। त्यो अब घरमा छिर्नु दिएको छैन रहेछ, घर पनि सानो छ, त्यो घरमा छिर्दा पाउँदा पनि बस्ने ठाउँ छैन, त्यत्रो छोराछोरी छ, गरिबीको कारणले अशिक्षाको कारणले छोरा होइन सन्तान धेरै जन्माए। र अनि त्यहाँ एउटा घर बनाउने कुरामा सानो घर चित्रा घर छ, अहिले तपाईँलाई भिडियो नै छ त्यो देख्न सक्नुहुन्छ। त्यहाँ टिन लाउने पैसा कसैले त्यहाँनिर नदिएको कारणले गर्दाखेरि आज केही युवाहरूसँग मिलाएर केही सहयोग वातावरण गरिएको छ। 4मा आएको छौँ, चुलाचुली 4मा हाम्रो छिमेकी हाम्रो एउटा तामाङ बुहारी हुनुहुन्छ, उहाँलाई विविध कारणले उहाँको बच्चा पनि छ र गरिबीको कारण त आफ्नो पाटोमा छँदैछ, तर पनि अहिलेको समयमा पनि जातीयताको कुराले गर्दाखेरि उहाँलाई घरमा छिर्नु दिँदैन अरे। अनि गरिबीको कारणले उहाँको श्रीमान चाहिँ ट्र्याक्टरमा काम गर्नुहुन्छ, घर लाउने घर यहाँनिर छाना लाउने आर्थिक अवस्था साह्रै नभएपछि साथीभाइसँग हारगुहार मागेर, मैले हारगुहार मागेर उहाँलाई पैसा रकम केही दिँदैछु। समाज परिवर्तन गर्नुपर्छ भने आफ्नो गाउँैदेखि सुरु गर्नु अरे भनेर ल है यो थोरै भए पुगिसके पनि यो सहयोगले दिनु होला चाहन्छु। अनि बुढोलाई के ससुराले घर छिर्नु दिन्छ दिँदैन घरमा?
दिँदैन, दिँदैन, मेरो घर नछिर भन्छ।
हजुर के भन्छ ससुराले?
होइन, अहिले पनि जातीयताको कुरामा कता कता छ, हुन त चमत्कारको घडी सर जस्तो जातीयता अहिले होइन छर्लङ्ग त होइन हट्ने छैन, तर केही समय पछाडि यो अन्त्य हुनुपर्छ भन्ने आम युवाहरूले यो कुरामा चाहिँ बुलन्द आवाज उठाउनुपर्छ लाग्छ। श्याम भाइ एक शब्द बोल्दा त श्यामले पनि।
होइन, नमस्कार, म श्याम राई, चुलाचुली 4। ठिक, दाइले भन्नुभएको कुरा ठिकै हो। अब अहिले यतिखेरको समयमा आएर पनि जातीय कुराहरू गर्नु भनेको चाहिँ अब त्यस्तै हो होइन। त्यो बिस्तारै बिस्तारै हुन्छ होला। अब त्यो बिस्तारै बिस्तारै हुन्छ होला भन्दा नि यसलाई हुनु गराउनुपर्छ। सबै युवाहरू जागरुक भएको छ, अब देशै जागरुक भएको छ, अब जातीयलाई अन्त्य गर्नुपर्छ भनेर। अब त्यो अर्को कुरो भएको, त्यसलाई बिस्तारै हुन्छ। र अहिले बहिनीले चाहिँ घर स्टार्ट गर्नुभएको रहेछ, बहिनी र भाइले। हाम्रो ठाउँमा हाम्रै ठाउँको हो बहिनीहरू। अब घर स्टार्ट गर्दै गर्दाखेरि आधी भएछ घर होइन। अब टिन लगाउने कुराहरूमा सहयोगको अपिल अस्तिदेखि गरिराख्नु भएको थियो। अब मलाई आउनु भएको थियो, मेरोमा पनि आउनु भएको थियो। अनि मैले पनि अब केसम्म हुन्छ गरौँला भन्ने कुरा चाहिँ थियो। अब दाइ आउनुभएछ, दाइले कुन तरिकाले अब आएर आफ्नो पाटोबाट सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो ठाउँमा आएर दाइ जहिले पनि सहयोग गरि नै राख्नु भएको छ। म पनि यसको सानो पाटो हुनु पाउँदाखेरि म धेरै धेरै खुसी छु। धन्यवाद।
इलामको चुलाचुली गाउँमा त्यत्रो बजेट खर्च गरेर, करोडौँ खर्च गरेर खानेपानीको प्रोजेक्ट पास भयो, पानी यति बेला मजाले आएको छ, तर खोलामा पानी बगिरहेको छ, धारामा किन पानी तपाईँले ल्याएर नखाएको?
तपाईँलाई खानेपानीको चाहिँ अध्यक्ष मेरो बुवा हुनुहुन्छ, अहिले खुट्टा भाँचेर पनि थलिनु भएको छ र क्यान्सर रोगी पनि हुनुहुन्छ। खानेपानीमा बजेट चाहिँ झरेको छैन होइन, बजेट झार्दिएको छैन। अब घरबारी बेचेर चाहिँ त्यो कुरा आउँदैन। बाउले पनि स्कुलमा 32 वर्ष स्कुल अध्यक्ष सामाजिक काममा नि बिताइराख्नु भएको छ। र दोस्रो कुरा के भने नर्को चाहिँ करोडौँ खर्च गरेर अब 32-33 अरब लिएर चाहिँ पैसा आएको छ, तर त्यो पानी चाहिँ खोलामा कुदिरहेको छ। किन भन्दाखेरि 3 र 4 को अलिकति होइन जनताको मत नमिलेपछि त्यो पानी खोलामा होइन कुद्दैछ। त्यो माथि चढाउनुको लागि जम्मा जम्मी 60-70 हजारले चढ्छ, सबै चढी पनि सकेको छ, 60-70 हजार मात्रै खर्च छ। तर हामी चुलाचुली आम चुलाचुलीवासीलाई भोलि 8 बजे मिटिङ छ पदम चोक पछाडि, प्लिज आइदिनु होला भनेर म अनुरोध गर्छु। चुलाचुली 4 र 3लाई किन भन्दा त्यहाँ चाहिँ मरुभूमि ठाउँ हो, मरुभूमि ठाउँ मात्रै छ त, अब भिट्टाको रूपले मात्रै प्रयोग गरेर भएन। त्यहाँ भनेको पानी भनेको सञ्जीवनी जस्तो त्यहाँको बुटी जस्तो हो। त्यो पानीलाई हामीले त्यहाँको अहिले जम्मा जम्मी पहिले कठाको 5 रुपियाँ उठाउँथ्यो, अहिले कठाको 150 छ। सबै मिलेर गरियो भने सबैले मिलेको थियो भने कोही तिर्नु मान्ने कोही नमान्ने, कठाको 150। तपाईँले 10 बिघा खेती गर्नुहोस् होइन, तर 5 कठामा सब्जी लाएर खेती गर्नुहोस्, 5 कठाले जित्छ। त्यसै कारणले पानी एकदम आवश्यकता छ। हामी चुलाचुली 3 र 4लाई सवर्ण अवसर छ, यो अवसर चाहिँ गुमाउनु हुँदैन भन्ने चाहिँ मेरो चाहना। त्यहाँ चन्द्र राई चाहिँ त्यो अध्यक्षतामा भोलि हामी समिति पूर्ण कमिटी सबै कमिटीहरू बोलाएर आम पारदर्शी रूपले पानी लगभग लगभग नर खन्नु पनि हामी सुरु गर्नेछौँ। सबै आइसकेको छ, अब खोल सिर्फ गाउँमा बाँड्ने मात्रै मत केही
ठिक छ, पानीको त यो कुरा भयो। इलाम चुलाचुलीका अन्य समस्याहरूको विषयमा कुमार राईले के बुझेको छ, के भइदिए हुन्थ्यो जस्तो लागेको छ, त्यहाँका जटिल एक दुईवटा कुराहरू भनिदिनुहोस् न विकासको शीर्षकमा।
होइन। जटिल चाहिँ के भन्ने विकासको सिलसिलामा होइन, त्यहाँ ममैदेखि एउटा बाटो आएको छ, ममैदेखि बाटो आएको त्यहाँनिर के भने माङ्सेबुङ गाउँपालिकादेखि र हाम्रो गाउँपालिका त्यो बिचमा जङ्गल भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ कुनैको घर नभएको कारणले यदि यहाँ घर भएको बाटो पुगिहाल्थ्यो होला।
बाटोघाटोको कुरा, पुलको कुरा होला।
जम्मा जम्मी त्यहाँनिर 10 मिनटको बाटोले गर्दा अर्को गाउँपालिकाको मान्छे आएको छैन। अहिले सनम लिम्बू भन्नेले माथि गाउँपालिकादेखि होइन माङ्सेबुङदेखि उसले पनि पेलिरहेछ, गर्नुपर्छ बाटो खन्नु भन्छ। यहाँदेखि म लगायत सम्पूर्ण सबै राजनीतिक दलको लागि म अनुरोध गर्न चाहन्छु भने माथिको टोली यता तल आयो भने त्यहाँनिर ठुलो होइन त्यहाँको आइतबारे बजारमा त्यहाँनिर राजधानी बन्नेछ, हामीलाई नै फाइदा छ। र माथिको होइन त्यो खोला खोला बाटो बर्खामा लाग्दाखेरि खोला खोला बाटो त्यहाँनिर होइन बिमार हुनु विवश छ, त्यहाँको कोही हस्पिटल पुऱ्याएर समय पुऱ्याउनु नपाएर मर्नु छटपटाउनुदेखि विवश छ। त्यहाँ आधी घन्टाको बाटो त्यहाँ हुन्छ भने किन नगर्ने भन्दा केही तत्त्वहरू छ त्यो बाटो खन्नु दिएको छैन। त पहिलेको समयमा तरबार खुकुरीले होइन काट्थ्यो, अहिलेको समयमा सामाजिक सञ्जालले भोलि पनि त्यो काम गर्नु दिएन भने 1 मिनटमा सामाजिक सञ्जालको शक्ति कति छ भन्ने कुरा त त्यो सम्पूर्णलाई थाहा छ। 10वटा हात्तीको बलभन्दा एउटा सामाजिक सञ्जालको एउटा होइन शक्ति छ। त्यसै कारणले गर्छु म तपाईँलाई के अनुरोध गर्छु भने भविष्य त्यहाँको माथिल्लो गाउँ त त्यहाँ आइतबारे बजार बन्यो, वल्लो गाउँको र पल्लो गाउँको त्यो बाटो गयो भने सुविधा त्यहाँको गाउँै बढ्ने हो नि त, त्यहाँको समाज बढ्ने हो।
ठिक छ, अन्त्यमा तपाईँको जाँदा जाँदै केही भन्नु छ भने आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। अलिकति आफ्नो स्वास्थ्यमा पनि केयर गरेर काम गर्नु होला, यो सुझाव पनि छ हाम्रो।
होइन, भाइलाई पनि एकदम होइन, त्यो हो कि अब त्यो बेर जान्छ होइन, त्यहाँ दमकमा लफडा भयो अरे भनेर जाउँ न भनेर त्यहाँ जाँदाखेरि म आएको, यो घोपामा म आएको।
सकिन्छ। र साँझको 7:30 8 बजीसम्म यस्तो जाडो छ।
म यति मात्रै प्रार्थना गर्छु, यो बच्चाको स्वास्थ्य लाभ कामना म गर्न चाहन्छु। र के भन्न चाहन्छु भने भोलि चुलाचुलीलाई एकदम आवश्यकताको विषय चाहिँ पानीको विषय छ। पानी खोलामा त्यसै बगिरहेको छ, 32-33 अरब खर्च गरेर यसमा चाहिँ सबै चुला 3 र 4 चाहिँ मिटिङमा सामेल हुँ भनेर यो सामाजिक सञ्जालदेखि नै म अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, मेरो पनि दुई शब्द भाइहरूले बोल्ने मौका दिनुभयो। एक्सन नेपाल अनलाइन टिभीलाई विशेष विशेष धन्यवाद।
र जाँदा जाँदै धरानको विषयमा